कविताको शीर्षक छ गोर्खा। कविता पठाउनु भएको छ राजेन अधिकारी, तामुलपुर असमबाट। हौ तिमी गोर्खा वीर पनि हौ, हौ तिमी गोर्खा वीर पनि हौ, तिमी साँच्चै वीर हौ, प्रमाण हजारौं सालदेखि गर्यौ, प्रमाण हजारौं सालदेखि गर्यौ, गरिरहेको पनि छौ। लान्छना धेरै सहेर बस्यौ, बसिरहेको पनि छौ, तर पनि तिमी डगमगाएको छैनौ। हे वीर गोर्खा तिमी कहाँ छैनौ, हे वीर गोर्खा तिमी कहाँ छैनौ। यो देशलाई सङ्कट पर्दा तिमी नै थियौ बचाउने, अझै पनि तिमी नै छौ, सिमाना रोक्ने तिमी नै हौ, तर पनि तिमी लञ्चित अनि वञ्चित किन? तर पनि तिमी लञ्चित अनि वञ्चित किन? हो तिमी रोक्दैछौ सिमाना, तर तिमीले कुनै दिन सोध्दैछौ, तर तिमीले कुनै दिन सोधेको छौ आमा हामीले बसेको जमिनको खबर के छ भनेर। हो तिमी गोर्खा, तर अधिकार पायौ त? तिमीले मणिपुर, मेघालय, अरुणाचल, असममा, बिटिआरमा के अधिकार पायौ त? किन तिमीलाई रुङ्गाउँछन् दिनरात देशको सिमाना अनि दिँदैनन् आफू बसेको जमिनको अधिकार? किन गर्छन् लञ्चित र वञ्चित भन त? आखिर किन गर्छन् लञ्चित र वञ्चित? हौ तिमी वीर गोर्खा, तर तिमी वञ्चित किन? तिम्रो आमालाई किन दिँदैनन् अधिकार भन त? किन धाउनु पर्छ तिम्रो आमा आन्दोलनमा आफ्नो अधिकार माग्दै? तर तिमी हौ वीर गोर्खा, तर तिमी हौ वीर गोर्खा। किन पाउँदैनौ आफ्नो अधिकार? कि होइनौ तिमी वीर गोर्खा? किन पाउँदैनौ आफ्नो अधिकार? कि होइनौ तिमी वीर गोर्खा? कि तिमीलाई बिर्सिए तिमी वीर हौ भनेर? हरायो तिम्रो अधिकार अरुणाचलमा हरायो, हरायो तिम्रो अधिकार मेघालयमा हरायो, हरायो तिम्रो अधिकार मणिपुरमा हरायो। तिम्रो अधिकार, तिमी साँच्चै वीर होइनौ र? के तिमी साँच्चै वीर होइनौ र? अब कहाँ जान्छौ तिमी खोसिएको अधिकार माग्न भन त? कहाँ जान्छौ भन त? अब कहाँ जान्छौ तिमी खोसिएको अधिकार माग्न भन त? कहाँ जान्छौ? किन मौन छौ तिमी वीर गोर्खा होइनौ? तिमी अब कहाँ जान्छौ आफ्नो अधिकार खोज्न? तिमी अब कहाँ जान्छौ आफ्नो अधिकार खोज्न? कविता पठाउनु भएको थियो कवि राजेन अधिकारी, तामुलपुर असमबाट। उहाँले यस कविता पठाएर साहित्य समाज पेजसँग जोडिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।